नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले सेमी कन्डक्टरकै हामीले लोजिक गेटकै यो हाम्रो पार्ट 2 हो लोजिक गेटको। अब सेमी कन्डक्टरको त हामी धेरै पार्ट बनाइसक्यौँ। यसको चाहिँ बेसिक मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेँ, यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला है। आज चाहिँ हामीले यो कम्पाउन्ड लोजिक गेटको चाहिँ नर गेट र न्यान्ड गेट हेर्छौँ है। ल सुरु गरौँ है। अब कम्पाउन्ड लोजिक गेट के हो त यो है, यस्तो हुन्छ कि है, यो हामीले अहिले त धेरै जसो यो ट्रान्जिस्टरमा हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट यो सर्किटहरू बनाएर यो गेटहरू बनाइन्छ कि यो है। मेन हामीले अब यो कसरी काम गर्छ भन्दा हेऱ्यो, ट्रान्जिस्टर हुन्छ नि त यो, सरी यो ट्रान्जिस्टर या आइसी है, यो आइसी भनौँ। यो आइसीमा के गरिन्छ हामीले डिफ्रेन्ट डिफ्रेन्ट यो सर्किटहरू जोडिन्छ है। यसमा न्यान्ड गेट हुन्छ, नर गेट हुन्छ, एक्सओआर गेट हुन्छ है। अनि कुनै पनि अब डिफ्रेन्ट डिफ्रेन्ट गेटहरू डिफ्रेन्ट टाइप हुन्छ। हामीले हिजो तिनवटा पढ्यौँ, आज दुईवटा पढ्छौँ, धेरै हुन्छ एक्सओआर होइन, एक्सओएनओआर है, यस्तो गरेर डिफ्रेन्ट गेटहरू हुन्छ कि। अब यो गेटको डिफ्रेन्ट अनि यसको चाहिँ रिजल्ट के हुन्छ त, डिफ्रेन्ट आउटपुट दिएको हुन्छ है। भनेको अब हामीले कम्पाउन्ड लोजिक गेटमा हामीले के भन्न पर्यो त भन्दाखेरि कुनै पनि गेट जसमा चाहिँ दुईटा या दुईटा भन्दा बढी चाहिँ के हुने त गेटहरू युज गर्ने है, त्यसलाई चाहिँ हामीले के भन्छौँ त कम्पाउन्ड लोजिक गेट भनेर भन्छौँ। The compound gate are form by the combination of two or more basic gates OR, AND and NOT. This gate are rise to the complicate digital circuit है। यस्तो खालको कम्प्लिकेटेड सर्किट बन्छ है। यहाँ हाम्रो के छ यो एन्ड गेट आइसी 7408। अब यहाँ हाम्रो के हो यो एन्ड गेट हो कि, यहाँ हाम्रो सबै के छ त एन्ड गेटको हाम्रो के बन्छ सर्किट बन्छ। अनि यहाँ 1 2 3 4 5 6 7, यता 7वटा उता 7वटा 14वटा हुन्छ है। अब यो हाम्रो दुईटा सर्किटको यसरी यहाँ यसरी जोडेर कुनै पनि यस्तो के गरिन्छ भन्दाखेरि यहाँबाट दुईटा सर्किट आउँछ अनि हाम्रो यहाँ जोडिन्छ, अनि यहाँको यो आउटपुट लगेर फेरि यता जोडिन्छ, फेरि यताको आउटपुट लगेर यहाँ जोडिन्छ, अनि यहाँको आउटपुट लगेर यहाँ जोडिन्छ। यसरी के हुन्छ त सर्किट बन्छ कि हाम्रो यो आइसीबाट है। यो आइसी 704 यस्तो धेरै आइसीहरू हुन्छ है। इन्टिग्रेटेड सर्किट हामीलाई थाहा छँदैछ है। यो के हो हाम्रो बेसिक हो, हाम्रो कुनै पनि इलेक्ट्रिक डिभाइसहरू बनाउनुको लागि है। यसले चाहिँ के गर्छ त भन्दा त्यसैले यो गेटले चाहिँ give rise to the complicate digital circuit, एउटा कम्प्लिकेटेड बनाउँछ कि है। अब यसको चाहिँ टाइप्सहरू हुन्छ नर गेट र न्यान्ड गेट है। आज हामी यो दुइटा हेर्छौँ। ल हेरौँ है नर गेट र न्यान्ड गेट। यो चाहिँ मैले यो हजुरहरूलाई त्यो हेर्न पर्छ, मैले अझ कस्तो हुन्छ त यो कम्पाउन्ड लोजिक गेट है, यो काम कस्तो ठाउँमा युज गर्छ, एप्लिकेसन के हो त भनेर हामीले यस्तो थाहा हुँदैन क्या, हामीलाई यो यत्तिकै पढिएको हुन्छ है, यसरी युज हुन्छ है। यस्तो खालको हजुरहरूले देख्नुभयो होला यो ट्रान्जिस्टर आइसीहरू, यस्तोमा चाहिँ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सर्किटहरू बनाएर यो लोजिक डिसिजनहरू लिएर यो गेटहरू बिल्ड गरिएको हुन्छ है। यो मैले हजुरहरूलाई देखाएको है। अब यो नर र एन्ड त सिम्पल हुन्छ, यो अहिले हामी पढेको, तर हामीले एक्ज्याक्ट प्र्याक्टिकल वर्ल्डमा गएर हामीले हेऱ्यौँ भने यस्तो खालको देखिन्छ कि हाम्रो यो गेटहरू। अब हेरौँ है नर गेट चाहिँ, the logic gate which is form by the combination of OR gate and NOT gate is called NOR gate है। के छ अर गेट, हामीले अगाडि के पढ्यौँ अर गेट पढ्यौँ, एन थप्ने बित्तिकै not get, not र अर गेट के हुने त मिलेर बनेको गेटलाई हामीले नर गेट भन्छ। This gate is designed in such a way that the output of OR gate is connected to the input of NOT gate है। OR gate को आउटपुटलाई चाहिँ हामीले not gate को इनपुट अहिले हेरिन्छ है हामीले। अनि in NOR gate the output is high when the input are low है। इनपुट लो हुँदाखेरि के हुन्छ आउटपुट हाई हुन्छ, हामीलाई थाहा छ नि त, किन not get भनेको के हुन्छ हामीले योभन्दा अगाडि पढ्यौँ नि त, हाईलाई लो बनाउँछ, लोलाई हाई बनाउँछ भनेर, त्यही नै काम हो कि यसको। It has two or more input but only one output. यो त हामीले यो not get बाहेक अरूहरूको त्यही नै हुन्छ। A and B are represented input and the output NOR gate, then the Boolean equation is, यदि ए र बी चाहिँ हाम्रो इनपुट छ, वाइले चाहिँ हाम्रो आउटपुट रिप्रेजेन्ट गर्छ भने बुलियन इक्वेसन अनुसार नर गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए प्लस बी यो कम्प्लिमेन्ट है।
A plus B complement. OR gate चाहिँ ए प्लस बी हुन्थ्यो भने not get चाहिँ ए प्लस बी कम्प्लिमेन्ट। अब हेरौँ न यो सर्किट हेरौँ त, ए र बी निस्कियो है, यो हाम्रो के हो, यो वाइ हो कि होइन, यो वाइ आयो भनेदेखि यो हाम्रो के हो, यो हाम्रो के हो, यो अर गेट हो, यो हाम्रो के हो, not get हो। अनि यसको रिजल्ट लर हाम्रो केमा जोडेको हुन्छ, नट गेटको आउँछ र A Y is equal to A plus B complement. यहाँ यो सेकेन्ड लाइनले त्यही भनेको, this gate is design in such way the output of OR gate, OR गेटको आउटपुट के छ त भन्दाखेरि हाम्रो is connected to the input of NOT gate. यो आउटपुटको, यो अर गेटको आउटपुटलाई हाम्रो नट गेटको इनपुटमा जोड्यो, त्यही भनेको। अनि यसको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिम्बल यस्तो ए प्लस बी कम्प्लिमेन्ट यसरी के गर्छ त जनाउँछ है, बुलियन इक्वेसनले अनुसार है। अब यो चाहिँ हामीले एकै ठाउँमा राख्न पर्यो भने हेर यो यसरी हेर, यो सानोले हाम्रो not get जनाउँछ कि है, यो दुईटा भयो नि होइन, यो र यो आयो हाम्रो, यो के हो हाम्रो, यो के हो हाम्रो, यो के हो, अर गेट हो है। अब यसमा चाहिँ हामीले सानो यस्तो खालको जनाइदिउँ भने यस्तो यो लामो लेख्नु पर्दैन, यो सिम्बल ठुलो जनाउनु पर्दैन, सिम्पली जनाउँदाखेरि हेऱ्यो गोरो डल्लोले जनाउने भनेको not get हो है। यसरी हामीले सिम्पली यसरी पनि जनाउन सकिन्छ भनेको है। ल यति नै छ। अब यसको ट्रुथ टेबल चाहिँ अब हामीले नेक्स्टमा हेर्छौँ। अब ट्रुथ टेबल हेरौँ है यसको चाहिँ। ल इनपुट हेरौँ त, ए र बी यदि 0 0 1 1 आयो भने 0 1 0 1 है। अब यसको के हुन्छ, अर गेटको के हुन्छ भन्दाखेरि अब हेरौँ ए प्लस बी यहाँ डाइरेक्ट छ है। पहिला ल यहाँ पनि गरौँ कि ए प्लस बी निकालौँ न, ए प्लस बी अर गेटको है। अर गेटको ए प्लस बी कति हुन्छ, 0 0 भयो भने के हुन्छ, 0 हुन्छ, 0 1 भयो भने के हुन्छ, 1 हुन्छ, हो कि होइन। 1 0 भयो भने के हुन्छ, 1 हुन्छ, र 1 1 भयो भने के हुन्छ, 1 हुन्छ। यो मैले के भनेको थिएँ, अर गेट भनेको प्लस जस्तै मानौँ, 0 प्लस 0 भनेको 0, 0 प्लस 1 भनेको 1, 1 प्लस 0 भनेको 1, र 1 प्लस 1 भनेको त 2 हुन्छ होइन। तर कम्प्युटरले या डिजिटल सर्किटले उसले थाहा पाउने या उसले के अरे उसले लिने हाम्रो लिने भनेको कि त 0 हो कि त 1 हो है, प्रोसेस गर्ने भनेको। त्यो भएर 2 आए पनि के हो, हाई हो, त्यो भएर यसले के लिन्छ त 1 लिन्छ भनेर भनेको थिएँ है। यस्तो आउँछ ए प्लस बी। अब यसैलाई हामीले के गरिदिउँ त not get यसरी हामीले राखिदिउँ भने है, भनेको नट भनेको ए प्लस बी कम्प्लिमेन्ट हो। नटले के बनाउँछ, उल्टो गराउँछ। जसरी 0लाई के बनायो, 1 बनायो, 1लाई के बनायो, 0 बनायो, फेरि यो 1लाई के बनायो, 0 बनायो, फेरि यो 1लाई के बनायो, 0 बनायो। त्यस्तो के भयो हाम्रो आउटपुटलाई के भयो, यसलाई चाहिँ हामीले के भनौँ मेरो ए प्लस बी कम्प्लिमेन्ट है, ए प्लस बी कम्प्लिमेन्ट। यो चाहिँ के हो त हाम्रो नर गेट हो। अपरेसन हेरौँ त, when A and B are low Y is high है, ए एन्ड बी लो छ भने A is high B is low Y is low, त्यही हो। A is low B is high Y is low थर्डमा। फोर्थको हेरौँ त, A and B are both are high Y is low है। यसरी यो हाम्रो यसले चाहिँ यसरी काम गर्छ। त्यसैले यो नर गेट र है, नर गेट र हामीले अहिले पछाडि हेर्छौँ न्यान्ड गेट छ नि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि NOR gate is universal gate भनेर भन्छ कि हामीलाई। किन भन्छ भन्दाखेरि the repeated use of NOR gate can produce the three basic gate like OR and NOT gate three, therefore NOR gate also called a universal gate. This gate act as the building block of digital circuit, so this gate is known as universal gate है। यो नर गेट हामीले रिपिटेडली नर गेट युज गऱ्यौँ भने के गरिन्छ भन्दाखेरि अब नर गेट हामीले युज गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यसले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि अर गेट, एन्ड गेट र not get. अब हेरौँ न, अब यो आउटपुट आयो कि आएन, 1 0 0 0 आयो कि आएन, आयो नि होइन। 1 0 0 हामीले नर गेट युज गऱ्यौँ भने हेऱ्यो आयो रिजल्ट है, सपोज यो रिजल्ट आयो। अब यसलाई हामीले फेरि केही गरिदिउँ त भन्दाखेरि फेरि अर्को नर गेट ल्याएर थपिदिउँ भने यसको कम्प्लिमेन्ट हुन्छ कि हुन्न? यो कम्प्लिमेन्ट भनेको 1 0 0 कम्प्लिमेन्टले के हुन्छ, 1लाई के बनाउँछ, 1 को के हुन्छ 0, 0 को 1, अनि फेरि 0 को 1, फेरि 0 को 1 है। फेरि हामीले के गरिदिउँ नर गेटमा फेरि अर्को के गरिदिउँ नर गेट थपिदिउँ के है। बनायौँ भने के बनाउँछ, 0 को 1 भनेको त ए प्लस बी कम्प्लिमेन्टको नि कम्प्लिमेन्ट हो, हो कि होइन? अब यो कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनेको अब यसको यो रिजल्ट आएको, यो रिजल्ट आयो नि, यसको कम्प्लिमेन्ट भनेको 0 को 1 यो आयो भनेको यो हेरौँ न, यो रिजल्ट 0 1 1 1 के को आएको छ? 0 1 1 1 आयो कि आएन? भनेको यो फेरि अर गेट आयो कि आएन? आयो। अब फेरि यो आएको रिजल्टको अर गेट र यो अर गेट मिल्यो भने एन्ड गेट आउँछ, not get आउँछ। त्यसरी हामीले फेरि यसलाई चाहिँ अर गेटमा नि युज गर्न पाइयो, त्यसमा नि युज गर्न पाइयो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट के आउँछ त रिजल्ट आउँछ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छ, युनिभर्सल गेट भनेर भनिन्छ कि एउटै नर गेट मात्रै युज गरेर हामीले के गर्न सकिन्छ, अर गेट पनि निकाल्न सकिन्छ, न्यान्ड गेट पनि निकाल्न सकिन्छ, not get पनि निकाल्न सकिन्छ, अरू अरू गेट पनि निकाल्न सकिन्छ है। त्यही भएर यसलाई चाहिँ हामीले युनिभर्सल गेट भनेर भन्न सकिन्छ। यो चाहिँ हाम्रो गिभ रिजनमा क्वेसन सोध्न सक्छ, हामीले यही भन्दै पुग्छ है। कसरी हुन्छ मैले यहाँ भनिसकेँ। जसरी अब आएको यही रिजल्टलाई हामीले not get नर गेटमा राख्यौँ भने 1 को 0 0 को 1 गर्दै गर्दै यसलाई के गर्छ, फेरि रिभर्स गरेर फेरि यही अर गेटकै के आउँछ त हाम्रो रिजल्ट आउँछ है। ल बुझ्यो होला है। ल अब अर्को गेटमा जाउँ त हामी, न्यान्ड गेट। न्यान्ड गेट अब हेरौँ न, हामीले योभन्दा अगाडि के पढ्यौँ, एन्ड पढ्यौँ, एन्ड गेट पढ्यौँ है। एन्ड गेटमा not get हालिदिउँ न, त्यसलाई भन्छ न्यान्ड गेट है। कति सजिलो। ल the logic gate which is form by combination AND gate and NOT gate is called NAND gate है। This gate is design in such a way that the output of AND gate is connected to the input of NOT gate है। एन्ड गेटको आउटपुटलाई के गर्ने, नट गेटको इनपुट अघिको झैँ है। अनि in AND gate the output is low if all the input is high है। आउटपुट लो हुन्छ यदि सबै इनपुट चाहिँ हाई भयो भने। अब कसरी हुन्छ यो हामी हेर्छौँ है। It has more एक या दुई भन्दा बढी के हुन्छ इनपुट हुन्छ, तर एउटा मात्र के हुन्छ आउटपुट हुन्छ। यदि ए र बी चाहिँ इनपुटलाई जनाउँछ र वाइ चाहिँ हाम्रो आउटपुटलाई जनाउँछ भने बुलियन इक्वेसन अनुसार y is equal to A dot B complement है। मैले यहाँ झुकेको छु, A dot B complement. AND gate केले जनाउँछ, ए इन्टु बी। यसैमा हामीले not get थपिदिउँ, कम्प्लिमेन्ट आयो भनेको ए इन्टु बी कम्प्लिमेन्ट है। ल अब हेरौँ त कसरी भन्छ। एन्ड गेट त हामीले थाहा यसरी हुन्छ नि त एन्ड गेट भनेको। यसलाई चाहिँ हामीले यो not get हो, यो गरिदियौँ भने हाम्रो के निस्किन्छ त भन्दाखेरि यो एकै ठाउँमा हामीले हेऱ्यो यसरी जनाइन्छ है, नझुकिने। अर गेट यसरी फर्किन्छ, यो चाहिँ कर्भ हुन्छ है यो पार्ट। एन्ड गेटको चाहिँ यो पार्ट चाहिँ सिधा हुन्छ है, यस्तो यो सिधा हुन्छ है। अब यसमा हामीले यो गोलो डल्लो जस्तो थपिदियौँ भने यो not get थपेको भनेर हामीले जनाइन्छ। यो चाहिँ हाम्रो not get हो कि, त्यही भएर यसलाई चाहिँ हामीले कम एकैचोटि भन्दा न्यान्ड गेट भन्न सकिन्छ। एन्ड र not get छ है। यसरी के हुन्छ त यो जोडेर के हुन्छ न्यान्ड गेट भन्छ है। अब यो यसको चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि अब ट्रुथ टेबल हेरौँ है। ट्रुथ टेबलमा के छ त अब हेरौँ। इनपुट 0 0 दियो भने 1 आउँछ। अब यसरी अलिक झुकिएला है। पहिला हामीले यो डाइरेक्ट आहा है, पहिला हामीले यता के गरौँ ए डट बी, पहिला हामीले हेरौँ न इनपुट न्यान्ड गेटको, सरी एन्ड गेटको बनाउन पहिला एन्ड गेटको। हामीले योभन्दा अगाडि एन्ड गेटको के भनिन्थ्यौँ, अर गेटको प्लस हुन्छ भने एन्ड गेटको इन्टु मल्टिप्लाई हुन्छ भनेको ए र बी हामीले ए र बी, अब ए चाहिँ हामीले 0 बी चाहिँ हाम्रो 0 छ भने 0 into 0 0, 0 into 1 0, 1 into 0 0, 1 into 1 1, यस्तो आयो रिजल्ट। अब यसैले हामीले कम्प्लिमेन्ट राखिदियौँ है। अब यो न्यान्ड गेट आयो नि त रिजल्ट हाम्रो यो अनुसार है, यो अनुसार हाम्रो के आयो, यो एन्ड गेटको के आयो रिजल्ट आयो है। अब यसलाई चाहिँ हामीले अर गेटमा राखिदियौँ है। अब यसलाई चाहिँ हामीले के गरिदियौँ, अब यसलाई चाहिँ यो रिजल्टलाई हामीले के गरिदियौँ नट गेटमा है, भनेको ए प्लस बी कम्प्लिमेन्टमा राखिदियौँ भने जिरोको कम्प्लिमेन्ट कति हुन्छ 1 हुन्छ, भनेको लो दियो भने हाई हुन्छ नि त। 0 को 1, 0 को 1, 0 को 1, 1 को 0, यसरी आयो क्या है। के भयो, ए र बी, एले बीलाई चाहिँ पहिला यसमा कन्भर्ट भयो अनि यहाँबाट यसमा कन्भर्ट भयो कि है। यो गेट अनुसार यो अगाडिको यो पछाडिको यो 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 अनि हेऱ्यो न्यान्ड र अर, यसरी यो गेटमा चाहिँ हामीले के दियौँ, अपरेसन के के लायौँ भने ए र बी दुइटै लो छ भने के आउँदो रहेछ रिजल्ट हाई आउँदो रहेछ। ए हाई बी लो आयो भने रिजल्ट के आउँदो रहेछ हाई आउँदो रहेछ। ए लो बी हाई आयो भने रिजल्ट के आउँदो रहेछ हाई आउँदो रहेछ। ए र बी दुइटै हाई आयो भने रिजल्ट के आउँदो रहेछ लो आउँदो रहेछ है। यसरी के भयो त हाम्रो न्यान्ड गेट कम्प्लिट भयो।
अब यसलाई नि त्यही भनिन्छ, NAND gate is universal gate, त्यही भन्ने नै हो, अघिकै रिजन हो। NAND gate is universal gate, the repeated use of gate can produce the three basic gate OR, NAND and AND. The gate are the this gate are the building block of digital circuit, so the gate is known as universal gate. अघि हामीले नट गेटको भनेको थियौँ नि, त्यही रिजन हो है। अब यसको नि हेरौँ, जिरो, अब हाम्रो के आयो यो आउटपुट एबिबी आयो नि, त्यो y is equal to A plus B को कम्प्लिमेन्ट के आयो, यो आयो। अब यसलाई फेरि कम्प्लिमेन्ट हानिदिउँ न, यो न्यान्ड गेट अझै थपिदिउँ न यसमा, भनेको यो कम्प्लिमेन्ट थपिदिउँ न, हेऱ्यो कम्प्लिमेन्ट भनेको यो हाई छ कि छैन, यसलाई फेरि के बनाउने भयो, लो बनाउने भयो। ए प्लस बी को कम्प्लिमेन्ट भनेको ए प्लस बी कम्प्लिमेन्टमा चाहिँ नि फेरि के गरिदिउँ, कम्प्लिमेन्ट थपिदिउँ भने है, वानको के बनाउँछ त हाईको लो, फेरि वानलाई के बनायो, यो हाई छ फेरि लो, फेरि यो के छ हाई छ फेरि लो, फेरि यो लो छ के छ हाई, भनेको फेरि हामीले एन्ड गेट थपिदियौँ भने A plus B sorry not gate NAND gate थपिदियौँ भने फेरि एन्ड गेट बन्यो कि, हेऱ्यो एन्ड गेट बन्यो कि ए प्लस ए प्लस, हेऱ्यो सेम यही आयो कि अघिको रिजल्ट आयो कि। भनेको हामीले रिपिटेड युज गऱ्यौँ भने न्यान्ड गेट के प्रड्युस गर्न सकिन्छ, एन्ड गेट प्रड्युस गर्न सकिन्छ, त्यसरी नै not get, त्यसरी नै अर गेट प्रड्युस गर्न सकिन्छ। त्यसैले यसलाई के भनिन्छ, युनिभर्सल गेट भनेर भन्न सकिन्छ। ल यसरी हाम्रो के भयो त कम्पाउन्ड गेटको पनि सकियो है। ल यसरी हाम्रो सेमी कन्डक्टरको चाहिँ हाम्रो पुरै लेक्चर चाहिँ लगभग लगभग सकियो होला है, पुरै पार्ट चाहिँ सकियो है। यदि हजुरलाई केही सोध्न छ भने मलाई तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, केही सुझाव केही सजेसनहरू दिन छ भने, मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक है या इन्स्टाग्राम है, के को गिफ्ट्स एजुकेसनको है, गिफ्ट्स एजुकेसनकोमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ के छ तल छ। र सेमी कन्डक्टरको पुरै प्लेलिस्ट हेर्नुहुन्छ भने नि त्यसको लिङ्क के छ त तल छ है। ल यसरी हाम्रो सेमी कन्डक्टरको यहाँसम्म हाम्रो सकियो है। मैले दिने भनेको नोटसँगै म पढाउँछु हजुरहरूलाई है, यहाँ यही हजुरहरूले नोटमा लेख्ने, इक्जाममा आउने नि यही लेख्ने है। ल आजलाई यति नै। अब हाम्रो नेक्स्ट च्याप्टर नेक्स्ट टपिक छिटै आउँदैछ। Thank you सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा। Thank you everyone.